मन र मस्तिष्कको द्वन्द्व, लोभी आँखाका हेराइ, उसँग अन्जानमै जुधेका केही नजर, पढ्दै रोकिँदै गरेको बानी, साथीहरूसँगको हाइहल्लोमै घडीले 10 बजाइसकेछ। केही मुस्कान अनि केही निराश अनुहारसहित ब्याचलरका विद्यार्थीहरू पनि निस्किए। फेल भइन्छ यार, आजको पनि लाग्ने भयो, रातभर पढेको केही पनि आएन। केही विद्यार्थीहरू एक नम्बर छुट्यो, पछाडिकोले सोधेर लेख्नै दिएन, कस्तो गाड परेको आदि इत्यादि आवाजहरू कानसम्म आएर ठोकिन्थे। पास नहुने भन्दा पास हुनेहरू बढी दुखी देखिन्थे। लाग्यो दुखी हुनेहरू खुसी हुने बहाना खोज्छन्, तर खुसी हुनेहरू दुःखमै पनि मुस्कुराउँछन्। त्यही भिन्नता विद्यार्थीहरूमा पनि देखिन्थ्यो। गेट बाहिरका विद्यार्थीहरू सरासर कलेज गेट छिरे। ऊ पनि छिरी। म पनि उसको पछि पछि लागेछु। ऊ एकाउन्ट रुमको बायाँपट्टिका सिँढीहरू उक्लिएर अघि बढी। सिँढीपछिको पहिलो क्लास मेरो थियो। मलाई उसको क्लास चिन्नु थियो। त्यसैले क्लास बाहिर उभिएका साथीहरूसँग गफ गर्ने बहानामा उसका पाइलाहरू पछ्याएँ। उसका पाइलाहरू सेक्सन बीमा पसे अनि हराए, अनि म सेक्सन सीमा पसेँ। आज सेक्सन बी र सेक्सन सी बिचको पर्खाल मलाई मन परेन। सायद त्यो म र ऊ बीच उभिएको भएर होला। हरेक दिनहरू जस्तै त्यही लोरी झैँ झुलाउने बोरिङ लेक्चरहरू, केटाहरूसँगको हावा गफ, त्यही पुराना अनुहारहरू, हतार हतार सारेर बुझाउने प्र्याक्टिकल, सबै उस्तै थियो। तर ऊ नयाँ थिए। कुनै केटीसँग फ्लर्टिङ नगर्नु, इन्टरभलको प्रतीक्षा गर्नु, उसका कल्पनाहरूमा हराउनु मेरा लागि बिल्कुलै नयाँ थिए। उसलाई भेट्ने, बोल्ने, के बोल्ने, कसरी संवाद सुरु गर्ने जस्तो छटपटी पनि नयाँ थियो। हराउँदै रहेछु। इन्टरभलको घन्टीले झस्कायो। सर जाने बित्तिकै हतार हतार निस्किए अनि क्लास बाहिरको स्पेसमा उभिएर सेक्सन बीबाट निस्किने हरेक अनुहारहरूलाई चियाएँ। ऊ पनि निस्की साथीहरूसँग, सायद वासरुम गई अनि फर्किए। ऊ पनि म छेउ नै आएर उभिए। उसका साथीहरू क्लास जाउँ न भन्दै थिए। रुक न यार एकछिन भन्थे। प्र्याक्टिकल गर्न पर्दैन र तँलाई भन्थे उसका साथीहरू। ऊ हल्का मुस्कान साथ सकिहाल्छ नि भनेर फर्काई। हेरै हेर, अहिले प्लिज प्लिज प्र्याक्टिकल सकिएन, हेल्प गर भनिस् भने मारिदिन्छु भन्दै उसका साथीहरू क्लास छिरे, तर ऊ गइन। एउटा मनले त ऊ मलाई देखेर नगएकी हो पनि भन्यो। ऊ बरन्डाबाट आफ्नो शरीरलाई तन्काएर आकाशबाट परेका पानीसँग खेल्थे। उसको शरीर तन्काउँदा उसको शरीरको आकारले मेरो शरीरमा पनि काउकुती उत्पन्न गर्थ्यो। ऊ पानीसँग खेल्दा एकदम क्युट लाग्यो मलाई। सायद उसलाई पानीसँग विशेष मोह थियो। मनले मस्तिष्कलाई हराइसकेको थियो। पानीले भिजाउन जमिन खोजे जस्तो मेरो मनले उसलाई खोज्न थालिसकेको थियो। कुनै बालकले पसलमा सजाइएको गुडिया एकटकले हेरे जस्तो मेरा आँखाहरू उसलाई हेरेर नथाक्ने भइसकेका थिए। कानहरू उसको आवाजको स्पर्श गर्न चाहन्थे। यी हात, उसका हात अनि हरेक औँला एकअर्काको काखसम्म छोइन चाहन्थे। यो छातीमा उत्पन्न भएको खोइ कस्तो आभास थियो त्यो। त्यो आभास उसको छातीको न्यानो स्पर्शले मात्रै मेटाउन सक्थ्यो। उसलाई जोडसँग अँगालेर कुनै शान्त ठाउँमा समय बिताउनु थियो। कानै नजिक मुख लगेर साउतीमा कुराकानी गर्नु थियो। उसलाई जिस्काउनु थियो, सताउनु थियो, हँसाउनु थियो। ऊ रिसाए झैँ गर्दा उसको छाती अनि कम्मर बीच काउकुती लगाउनु थियो। वास्तवमा उसलाई आफ्नो बनाउनु थियो। खोइ कस्तो लुकेको जस्तो लाग्ने हामी बीचको सम्बन्ध खोज्नु थियो। सबैभन्दा पहिले उसँग नजिकिनु थियो। उसँग संवाद साटासाट गर्नु थियो। हामी बीच केही न केही छ। हामी जीवनको कुनै कालखण्ड सँगै बिताएका छौँ, सँगै रमाएका छौँ। हामी बीच हामी आज मात्रै भेटेको होइन भनेर सम्झाउनु थियो। कि उसलाई पनि यस्तै आभास हुन्छ भनेर मलाई पनि एउटा प्रश्न सोध्नु थियो। उसलाई एकटकले हेरेर हराएछु। इन्टरभल सकिएको घन्टीले झस्कायो। ऊ एक फेर मलाई हेरेर क्लासमा छिरी। खोइ के सम्झु म त्यो हेराइलाई। म पनि क्लासमा छिरेँ। मनमा उसँग कसरी बोल्ने, के बोल्ने भन्ने प्रश्नहरूले हिर्काइरह्यो। मलाई बोल्नु थियो। म उसलाई अरूले आफ्नो भनेको सुन्न चाहन्न। म उसका याद होइन, उसँग जीवन बिताउन चाहन्थेँ। तर मनमा के एक नजरमै माया बस्छ र भन्ने प्रश्नले ठाउँ जमाएको थियो। तर मलाई उत्तर या प्रश्नप्रति कुनै प्रवाह थिएन। म उसँग हराउने, रमाउने, सँगै जीवन बिताउने सपना देखिसकेको थिएँ। म उसलाई हेर्ने लोभमा केटाहरू काठमाडौँ जाउँ भन्दा गइनँ। त्यसैले होला मायाले शरीरमा पनि असर देखाउन थालेछ।
युरिनरी ब्ल्याडरको प्रेसरले गाह्रो पार्न थालिसकेको थियो। मायाले असर देखाउँछ भन्थे, हो रहेछ, तर पहिलोपल्टमै युरिनरी ब्ल्याडरमा आफैसँग हाँस उठ्यो आफैलाई। उसको यादहरूमै आजको दिन बित्यो। कलेज सकाएर क्लासबाट बाहिर निस्किँदा उनीहरूको छुट्टी भइसकेको थियो। मेरो रुममेट अनि म जनप्रियबाट एयरपोर्ट जाने रोड हुँदै 300 मिटर अगाडि बढेर देब्रे मोडिएपछि हामी बस्ने पुष्पाञ्जली फ्लोरिकल्चरमा पुग्यौँ। रुम अगाडि नर्सरीमा सजिएका फुलहरूले दिनभरिको थकाइ मेटाइदिन्थे। आफ्नै परिवार जस्तै घरबेटी, अङ्कल, अन्टी, हजुरआमा अनि नर्सरीमा काम गर्ने दिदीले गर्दा परिवारबाट टाढा भएको कहिल्यै भान भएन। रुम आएर ड्रेस फेरिसकेपछि फ्रेस हुँदा बिहान हजुरआमाले लगाइदिएको टिका पानीले पखाल्यो, तर आमाले दिएको आशीर्वाद पानीले पखाल्न सकेन। प्राय म अल्छी गर्थेँ। बिचरा आयामले सधैँ जसो खाजा बनाउँथ्यो। आज मनमा छुट्टै खुसी अनि शरीरमा फुर्ती थियो। खाजा बनाएँ। अरू सुनाउने कोही थिएन। आयामलाई नै मेरा मनका कुराहरू सुनाएँ। आयामले जिस्काउन सुरु गर्न थाल्यो। एकदम पातलो शरीर, लुरे आयाम, ऊ पनि मेरो खुसीमा सामेल भयो। मलाई पनि छुट्टै आनन्द मिल्यो। कसैलाई एकहोरो मन पराउनुको, माया गर्नुको अनुभव, आनन्दको चरम उत्कर्षमा थिएँ म। तर मनमा एउटै मात्र प्रश्न थियो, म उसँग बोलु कसरी, यी मनका मेरा पोका खोलु कसरी, तिमी बुझ्छौ कि बुझ्दिनौ यो मनको भावना, तिमी बुझ्छौ कि बुझ्दिनौ यो मनका भावना, म यी मेरा भाव पोखु कसरी, म मेरा यी भाव पोखु कसरी।